परार्थ पनि माया गरेर पानीपुरी बेच्ने बनाउनु भएको थियो मलाई।
सत्तारूढ पार्टीका कार्यकर्ताले विरोध गरेपछि पशुपति शर्माले आफ्नो गीत मेटाए।
गणतन्त्र ल्याएम भन्छन्, फालेम भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौं निस्के आज। जनताको मुटुभित्र काँडा कति कति, 1.5 अर्बको हेलिकप्टर चढ्छिन् राष्ट्रपति।
सरकारी ढिला सुस्तीको विरुद्धमा गायक पशुपति शर्माले गाएको एक गीत अपलोड हुने बित्तिकै खुबै पपुलर भएको थियो। त्यसमा सरकार विरोधीहरूले ठिक कुरा भनेर स्याबास दिँदै गर्दा सरकार समर्थकहरू भने मार्छु काट्छु भन्दै जङ्गिन थालेका थिए। अहिले 2/3को सरकार भएको पार्टी नेकपाका समर्थकहरूको त्यस्तो आक्रोश र धम्कीपछि गायक पशुपति शर्माले आफ्नो गीत युट्युबबाट हटाउन बाध्य भएका छन्।
वाइड बडी जहाज किने अरे लुट्नुसम्म लुटे, सुनकाण्ड खोइ कहाँ पुग्यो जेलमै छन् कि छुटे। ठुलै नेता भ्रष्टाचारी नडराउँछन् लुक्छन्, कार्यकर्ता केही बुझ्दैनन् कुकुर जस्तै भुक्छन्।
उनको लुट्न सके लुट कान्छा, लुट्न सके
ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट।
बोलको गीतको कारणले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी समर्थकहरू उनी विरुद्ध खनिएका थिए। पशुपति शर्मालाई बहिष्कार गर्नुपर्ने, भौतिक कारबाही हुनुपर्ने भन्ने खालका धम्कीहरू आएपछि पशुपतिले सो गीत हटाएर स्पष्टीकरण पनि दिएका थिए। उनले गीतलाई केही शब्द परिवर्तन गरेर फेरि अपलोड गर्ने बताएका छन्। पशुपति शर्माको सो गीतको बारेमा हाँस्य कलाकार दीपकराज गिरीले लुट्नसम्म लुट कान्छा, लुट्नसम्म लुट, धेरै बोले कारबाही हुन्छ, चुप लागेर सुत भनेर एक स्ट्याटस लेखेका थिए। यसैबीच सरकारले नयाँ कानुन संघीय संसदमा दर्ता गरेको छ। सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 नामको विधेयक अनुसार सामाजिक सञ्जाल सञ्चालन गर्न चाहने व्यक्तिले सूचना प्रविधि विभागमा अनिवार्य रूपमा दर्ता हुनुपर्ने व्यवस्था गरेको छ। त्यस्तै सामाजिक सञ्जालमा मनपरी लेख्नेलाई कसुरको मात्रा हेरी 15 लाखसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था पनि गरिएको छ। कानुन अनुसार गाली बेइज्जती मानिने कुनै पनि कार्य गर्न पाइने छैन। त्यस्तै कसैको चरित्र हत्या पनि गर्न पाइने छैन। त्यस्तै कसुर गर्न कसैलाई उक्साएमा पनि त्यस्ता व्यक्तिलाई समेत मुख्य कसुरदार जस्तै सजाय हुन सक्ने कानुनमा उल्लेख छ। यस हिसाबले पशुपति शर्माको गीतलाई पनि गाली बेइज्जती अनुसार नै कानुनी कारबाही हुन सक्ने सम्भावना पनि देखिएको छ। यो घटनाको बारेमा तपाईँ के भन्नुहुन्छ? के पशुपति शर्माको गीत खराब नै छ त? कमेन्ट गर्नुहोला। धन्यवाद।
पानीपुरी बेच्ने बनाउनु भएको थियो मलाई। ए कार्ने थियो बाइक थियो साइकल किन्न पर्यो, हेर्दा हेर्दै व्यापार पनि चटपटेमा झरो, आफ्नो त व्यापारै छैन घटेको, हे बुझिन पोरै लगानी नि थोरै, सबभन्दा राम्रो व्यापार पानीपुरीको चटपटेको। यो गीतलाई पनि माया गर्नुभएको थियो। टिरिङ टिरिङ घन्टी बजाउने भन्ने गीतलाई पनि माया गर्नुभएको थियो। सबै गीतलाई उचाउनु भएको छ। यो पालि गीतलाई अझ माया गर्नुभएको थियो मैले। ए लौरी हरायो।